संघीय सरकारको सहरी विकास मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को लागि निजगढ नगरपालिकाभित्र कार्यान्वयन गर्न लागेको विभिन्न योजना निर्माण स्थलको प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनाली सहित टोलीले निरीक्षण गरेको छ। निजगढ नगरपालिकाको अनुरोधमा 12 क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य मैनालीको संसद विकास कोष र मन्त्रालयको सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्ज मार्फत सञ्चालन हुने सडक, भवन र बस पार्क निर्माण क्षेत्रको प्राविधिक टोलीसहित निरीक्षण गरेको हो। मन्त्रालयको चालु आर्थिक वर्षको बजेटमा वडा नम्बर 1 को सडक स्तर उन्नतिका लागि 3 करोड, वडा नम्बर 2 को विद्यालयको लागि 1 करोड, वडा नम्बर 4 स्थित मोहरी पार्कमा र निजगढ 9 को बस पार्क निर्माणको लागि 3 करोड विनियोजन गरेको छ। वडा नम्बर 9 स्थित गौरीशंकर क्याम्पस र वडा नम्बर 11 को रतनपुर स्थित नेपाल राष्ट्रिय माविको लागि 1-1 करोड तथा वडा नम्बर 10, 12 र 13 लाई जोड्ने डम्बरपुर, कोलगाउँ, रामथली, बोङजोर, लाल कालोपत्रे सडक निर्माणको लागि चालु आर्थिक वर्षमा काम गर्ने गरी 3 करोड रुपियाँ छुट्याइएको छ। 12 क्षेत्र नम्बर 1 का सांसद अच्युत प्रसाद मैनालीले निजगढ नगरपालिकाका सबै वडामा स्थानीय आवश्यकताका बारेमा बुझ्न र सञ्चालनमा रहेका आयोजना र चालु आर्थिक वर्षमा सञ्चालन हुने आयोजनाको प्राथमिकरण गर्न अनुगमन गरिएको बताएका छन्।
सबै वडाहरूलाई हामीले त्यहाँका आवश्यकताहरू बुझ्यौँ र यो आर्थिक वर्षमा सञ्चालन हुने योजनाहरूको सन्दर्भमा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख सहित सम्पूर्ण बुद्धिजीवी, विकासप्रेमीहरू सबै हामी तपाईँ पत्रकार साथीहरूको बिचमा रह्यौँ र यो वर्ष निरन्तर सञ्चालनमा आएका योजनाहरूको अवस्था के हुन्, यस वर्ष यो आर्थिक वर्षमा सञ्चालन हुने योजनाहरूको आवश्यकता कुन योजनालाई प्राथमिकता दिने भन्ने सन्दर्भमा हामीले छलफल गरिसकेपछि जस्तो डम्बरपुरबाट डम्बरपुर भक्तलाल हुँदै लाल हुँदै मोहरीसम्म निस्किने सडक कालोपत्रे गर्नुपर्ने अति आवश्यक, त्यहाँका बिरामी, विद्यार्थी लगायत सबैलाई आवाजातमा समस्या थियो।
सांसद मैनालीले निजगढको डम्बरपुर भक्तलाल हुँदै लाल मोहरी निस्कने बाटोसहित निजगढका 3वटा शैक्षिक संस्थाका भवन र बस पार्क निर्माण, जीर्ण रहेका सडक स्तर उन्नतिको निर्माण कार्यको अनुगमन गरिएको बताएका हुन्।
सहरी विकास मन्त्रालय अन्तर्गत नै पर्ने क्याम्पस गौरीशङ्कर क्याम्पस भवन, रतनपुरको +2 भवन, त्यसपछि सिङ्गोलमा रहेको भवन, यी तीनवटा विद्यालय भवनहरूलाई चार कोठे भवन निर्माण सम्पन्न गर्ने गरी त्यो विषयमा हामीले सम्बन्धित व्यवस्थापन समिति, विद्यालय परिवारसँग छलफल गऱ्यौँ। त्यसै गरी सहरी विकास अन्तर्गत नै पर्ने स्मार्ट सिटी निजगढ हो, त्यसैले यहाँ केही आधुनिक हिसाबले डिपिआर जो बनिसकेको छ बस पार्कको निर्माण गर्ने कुरामा अहिले हामी यो स्थलमा रहेका छौँ। त्यसै गरी सिङ्गोलमै रहेका सडकहरूको जीर्ण अवस्था रहेको छ, खास गरी फापरबारी बागमती प्रदेशलाई जोड्ने मदन भण्डारी राजमार्गलाई जोड्ने सडककोमा पनि निर्माणको योजना सञ्चालन भइरहेको छ, त्यसको पनि हामीले अनुगमन गऱ्यौँ र त्यसलाई यथाशीघ्र त्यो निर्माण सम्पन्न गर्ने भन्ने हामीले कुरा गऱ्यौँ।
सांसद मैनालीका अनुसार यो वर्ष कोल्बी र बाह्रगढीमा समेत विभिन्न आयोजनाहरू सञ्चालन हुनेछ। चालु आर्थिक वर्षमा तदारुकताका साथ आयोजनाहरू सञ्चालन गर्न तालुकदार निकायले सरकारवालासँग सल्लाह गरेर प्राविधिक खटाएर टेन्डरको प्रक्रिया थाल्ने तयारी भइरहेको जानकारी गराएका छन्।
अब यसको अलावा कोल्बीमा, बारागढीमा पनि यो वर्ष यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतबाट मैले केही योजनाहरू प्रस्ताव गरेको छु, सिफारिस गरेको छु। कोल्बीमा पनि केही विद्यालयहरू, सफाई कलेज, त्यसपछि सडक निर्माणको कुरा छ, बारागढीमा पनि सडक निर्माणको कुरा छ र यी सबै योजनाहरूलाई समयमै नेपाल सरकारले यहाँहरूले बुझिसक्नु भएको छ, संसदबाट तदारुकताका साथ योजना सञ्चालन गर्ने भनेर अर्थ मन्त्रालय रकम निकासा गरी पनि सकेको छ र तालुकवाला अफिस कार्यालयहरूले पनि सरकारवाला निकायसँग सल्लाह गरेर आफ्नो प्राविधिक योजनासहित चाँडोभन्दा चाँडो टेन्डरमा जाने प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभएको छ र कुनै पनि योजनालाई समयमै सम्पन्न गर्ने र यो वर्ष अधुरा योजनाहरूलाई सम्पन्न गर्दै 3 करोडभन्दा माथिका योजनाहरू लैजाने जुन संवैधानिक व्यवस्था छ त्यो व्यवस्था अनुसार नै यो आर्थिक वर्षबाट बजेटहरू विनियोजन भएको हुनाले हामी आशा गरौँ अब कुनै पनि योजना अधुरा रहने छैन र निर्माण सम्पन्न भएका योजनाहरू सम्बन्धित उपभोक्ताहरूले उपभोग गर्न पाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
टोलीमा निजगढ नगरपालिकाका मेयर सुरतपुरी, उपमेयर सोमाया थिङ, वडा नम्बर 1 का वडा अध्यक्ष मङ्गले लोप्चन, वडा नम्बर 13 का वडा सदस्य दीपक नेउपाने, नेकपा एमाले निजगढ नगर कमिटी अध्यक्ष तिलक घलान, खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष सुदर्शन प्रसाद कोइराला, गौरीशङ्कर क्याम्पस सञ्चालक समितिका अध्यक्ष एकबहादुर श्रेष्ठ, वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष केशव ढोणारी, समुदायमा आधारित प्रसुति गृहका सञ्चालक समिति अध्यक्ष माधव नेपाली सहितको सहभागिता रहेको थियो। त्यसैगरी टोलीमा सघन सहरी विकास कार्यालयका इन्जिनियर रमेश गुप्ता, इन्जिनियर शिवम शाह, निजगढ नगरपालिकाका इन्जिनियर अशोक कुशवाहा, रूपेश शाह, स्थानीय सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
FarakNepal.com, सधैँ फरक।